प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको औपचारिक घोषणा। आगामी 17 देखि 20 जेठसम्म भ्रमणको तय। प्रचण्डले मोदीसँग पनि भेटवार्ता गर्ने तालिका। केपी ओलीलाई जोडेर दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाइयो। पशुपतिको जलहरी प्रकरणमा ओलीलाई जोडेर संसदमा अभिव्यक्ति दिनु उचित नहुने प्रधानमन्त्रीको भनाई। नेपाली कंग्रेस आलोचनाबाट डराउँदैन सभापति शेरबहादुर देउवा। शिक्षामा सिप कार्यक्रमको निरीक्षण गर्न काठमाडौँ महानगरका मेयर बालेन्द्र विद्यालयमा। सुर्खेत पुगेर पूर्व राजाले भने अहिले कुरा धेरै काम थोरै भएको छ। पानीको बहाव बढेपछि नेपालबाट पुनः भारतमा विद्युत निर्यात सुरु। गुल्मीमा 9 जना असल बुहारी सम्मानित। मिस नेपाल 2023 को उपाधि शिरिक्षा प्रधानलाई र काबा महिला भलिबलमा आज नेपाल उज्बेकिस्तानसँग भिड्दै लगायतका खबरहरू लिएर आएका छौँ। पुरा भिडियो महत्त्वपूर्ण भएको हुँदा अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल जेठ महिनाको 14 गते आइतबार, सन् 2023 मे 28 तारिक दैनिक अपडेटमा दैनिक खबरहरू लिएर आएका छौँ। हरेक दिन पल पलका ताजा खबरहरू हेर्न र सुन्नको लागि हाम्रो हौसला स्वरूप दैनिक अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोमा एक लाइक पनि गरेर साथ दिनुहोला। अब खबर सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको औपचारिक घोषणा भएको छ। नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले एकसाथ प्रधानमन्त्री प्रचण्डको आगामी 17 देखि 20 जेठसम्म हुने भ्रमणको औपचारिक मिति घोषणा गरेका हुन्। भारतीय समकक्षी नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा हुन लागेको प्रधानमन्त्री प्रचण्डको 4 दिने भ्रमणका क्रममा भारतीय राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीपसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको भ्रमण टोली स्वकीय सचिव गंगा दाहाल, नेपाल सरकारका मन्त्री, सचिव तथा वरिष्ठ अधिकारी सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणको दोस्रो दिन 18 जेठमा प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच हैदराबाद हाउसमा प्रतिनिधि मण्डल स्तरीय वार्ता हुनेछ। वार्तापछि दुई प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गर्नेछन्। सोही दिन मोदीले प्रधानमन्त्री प्रचण्ड र उनको प्रतिनिधि मण्डलको सम्मानमा दिवाभोजको आयोजना गर्नेछन्। त्यसपछि नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसरले संयुक्त रूपमा आयोजना गरेको नेपाल भारत व्यापार शिखर सम्मेलनलाई प्रधानमन्त्रीले सम्बोधन गर्नुको साथै दुवै देशका व्यापारीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। प्रधानमन्त्री प्रचण्डले भारतको लागि नेपाली राजदूत शंकर प्रसाद शर्माले आयोजना गरेको स्वागत समारोहमा भारतमा रहेका नेपाली समुदायसँग पनि कुराकानी गर्ने कार्यक्रम तय रहेको छ। प्रधानमन्त्रीले भ्रमणको तेस्रो दिन 19 जेठमा भारतको मध्य प्रदेशको उज्जैन र इन्दौरको पनि भ्रमण गर्ने कार्यक्रम छ। नेपालको प्रधानमन्त्रीका रूपमा प्रचण्डको यो चौथो भारत भ्रमण हो। यस भ्रमणले नेपाल र भारत बीचको सदियौं पुरानो बहुआयामिक र सौहार्दपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास नेपाली पक्षले लिएको छ। भारत भ्रमणमा नेपाली टोलीले कस्तो एजेन्डा लिएर जानु पर्ला दर्शकहरू, आफ्नो विचार कमेन्ट गर्नुहोला। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग जोडेर दिएको अभिव्यक्ति संघीय संसदको रेकर्डबाट हटाइएको छ। कोभिड संकटको बेला भित्रिएको स्वास्थ्य सामग्रीमा 2 अर्बको भ्रष्टाचार र पशुपतिनाथमा जलहरी चढाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचार भन्ने दाहालको अभिव्यक्ति संसदको रेकर्डबाट हटाइएको हो। हिजो बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले सांसद दाहालले दिएको अभिव्यक्ति सहितको शब्द संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका हुन्। गएको जेठ 10 गते सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा सांसद दाहालले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीमाथि आरोप लगाउँदै यस्तो अभिव्यक्ति दिएको भन्दै एमाले शुक्रबार संसद बैठक अवरुद्ध पारेको थियो। एमाले सांसद दाहालको यो अभिव्यक्तिबारे सरकारले जवाफ नदिएसम्म संसद बैठक सुरु हुन नदिने अडान लिँदै आएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथको जलहरी प्रकरणमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई जोडेर संसदमा अभिव्यक्ति दिनु उचित नभएको बताएका छन्। हिजो शनिबार प्रतिनिधि सभा बैठकमा उनले पार्टीका सांसद लेखनाथ दाहालको यो प्रकरणबारे ओलीलाई जोडेर संसदमा दिएको अभिव्यक्ति उचित नभएको बताएका हुन्। प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले उठेर अवरोध गरेपछि सभामुख देवराज घिमिरेले त्यसबारे जवाफ दिन प्रधानमन्त्री प्रचण्डलाई समय दिएका थिए। प्रधानमन्त्री प्रचण्डले प्रकरणबारे पार्टीका सांसद दाहालले बोलेको कुरा संसदको रेकर्डबाट हटाउन सकिने बताएका थिए। उनले यो प्रकरणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको र स्वतन्त्र तथा निष्पक्ष छानबिन हुने आश्वासन समेत दिएका थिए। प्रधानमन्त्री प्रचण्डले यो प्रकरणबारे छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारले सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। उनले जवाफ दिएपछि संसद बैठक पुनः सुरु भएको थियो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टी आलोचनाबाट नडराउने बताएका छन्। उचित आलोचनाले काम गर्न झन उत्साह बढाउने तथा केही समस्या भए सुधार गर्न सकिने भएकाले पनि आफ्नो पार्टी आलोचनाबाट नडराउने उनको तर्क थियो। नेपाल प्रेस युनियनको 32औं स्थापना दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति देउवाले प्रजातन्त्रको सुदृढीकरणको काममा एकजुट भएर लाग्नुपर्ने आवश्यकता पनि औलाएका थिए। प्रजातन्त्रको खिलाफमा एक थरी लागि परेको उल्लेख गर्दै उनले त्यसको सुदृढीकरणमा सबै राजनीतिक दलहरू लाग्नुपर्ने बेला आएको बताएका थिए। सभापति देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने भएकाले त्यो कुरालाई सबैले बुझेर अघि बढ्नुपर्ने बताएका थिए। उनले भने, अहिले बडा चुनौती आएको छ देशमा, राष्ट्रमा लामो लडाईँपछि आएको प्रजातन्त्र हो, यसको खिलाफमा पनि एक थरी लागि परेका छन्। त्यस कारणले यस्तो हुनुलाई अन्यथा लिनु हुँदैन। त्यसकारण हामी सबैले एकजुट भएर प्रजातन्त्रको सुदृढीकरण गर्ने काममा केही कमी छन् भने सुधार्दै अगाडि बढ्नुपर्ने बताएका थिए। प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, अरू केही हुन सक्दैन। यो कुरा सबैले बुझ्नु पर्दछ भन्न चाहन्छु, देउवाले भने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह शिक्षामा सिप कार्यक्रमको अनुगमन निरीक्षणको लागि सामुदायिक विद्यालयमा पुगेका छन्। महानगरले गएको वैशाख 12 गतेदेखि पहिलो पटक सामुदायिक विद्यालयमा शिक्षामा सिप कार्यक्रम सुरु गरेको हो। पाठ्यपुस्तकबाट प्राप्त हुने सैद्धान्तिक ज्ञानसँगै जीवन उपयोगी सिपमूलक तथा व्यावहारिक शिक्षा प्रदान गर्ने उद्देश्यसहित महानगरले यो कार्यक्रम लागू गरेको हो। विद्यालय तह पूरा गर्दा कम्तीमा एउटा प्राविधिक क्षेत्रमा स्वरोजगार हुन सक्ने जनशक्ति तयार गर्ने महानगरको उद्देश्य हो। यस अन्तर्गत 90 घण्टे कार्यक्रम तय गरिएको छ, जसमा कृषि तथा सहरी खेती, सौन्दर्य कला र कपाल शैली, काष्ठकला, रङ कुदेर बेलबुट्टा भर्ने काम, पाककला लगायतका 10 क्षेत्र निर्धारण गरिएको छ। निरीक्षण कार्यक्रमको सुरुवात वडा नम्बर 5 मा रहेको टंगाल माध्यमिक विद्यालयबाट भएको थियो। विद्यालयका विद्यार्थीहरू समूहमा बाँडिएर केही काठ चिल्लो बनाउने, बुट्टा भर्ने, काट्ने, नाप्ने सिप सिकिरहेका थिए। केही विद्यार्थी मोबाइल मर्मत गर्न सिकिरहेका थिए। सिपमूलक तालिममा सहभागी हुने विद्यार्थीहरू कक्षा कोठाको सजावट गर्ने सामग्री निर्माण गर्ने, आर्ट गर्ने, कागज काटेर सजावटका सामान बनाउने लगायतका काम गरिरहेका थिए। प्रयोगात्मक शिक्षण विधिबाट विद्यार्थीहरूको सिकाइप्रतिको रुचि बढ्छ। शिक्षण पद्धतिलाई परम्परागत बनाइनु हुँदैन। खेल र प्रविधि जोडेर विद्यालयहरूमा स्वतः रुचि जगाउनुपर्छ। निरीक्षणका क्रममा प्रमुख शाहले भने, मैले चुनावी घोषणापत्रमा सामुदायिक विद्यालयमा हप्ताको एक दिन सिप, उद्यमशीलता, खेलकुद, सङ्गीत, कला तथा नेतृत्व विकास जस्ता कार्यक्रम सुरु गर्नु भनेको थिएँ। घोषणा अनुरूप कार्यान्वयनमा आएको मेयर बालेन शाहले भने। बालेनले पछिल्लो पटक गरेका कामलाई कसरी लिनु भएको छ, आफ्नो विचार तलको कमेन्टमा लेख्नुहोला। पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले देशमा कुरा धेरै काम थोरै भइरहेको बताएका छन्। शनिबार सुर्खेतमा आयोजित नागरिक अभिनन्दनमा उनले पछिल्लो 2 दशकमा अपनाएको शासन पद्धति सही र सार्थक नभएको बताएका हुन्। 2 दशक लामो समय हामीले गुमाएर अभ्यास गर्दै आएको विधि व्यवस्था, शासन प्रशासन के त्यही प्रकरणले सही र सार्थक भएको छ र? शाहले भने, हामी जहाँ जान्छौँ, जे जे सुन्छौँ र जस्तो जस्तो देख्छौँ त्यसबाट थाहा पाउँछौँ आज कुरा धेरै काम थोरै भएको छ। देश दर्शनको क्रममा जनदृष्टिका आधारहरूमा हामीले बुझेको कुरा यही हो। पूर्व राजा शाहले शासन प्रणालीलाई जुन शब्दले सम्बोधन गरे पनि देश, जनता र समाजको सर्वोत्तम सेवा र सम्मान नै प्रमुख रहेको बताए। जनताले सोचेको र खोजेको जस्तो नहुँदा त्यसको पद्धति केही समयको लागि बिकाउ मात्र हुने तर टिकाउ नहुने शाहले बताए। पूर्व राजा शाहले देशको स्वाभिमान बचाउन एक हुनुको विकल्प नरहेको भन्दै के गर्दा देशको हित हुन्छ त्यसतर्फ ध्यान दिनुपर्ने बताएका थिए। नेपाल विद्युत प्राधिकरणले भारतमा विद्युत निर्यात सुरु गरेको छ। हिउँदयाममा नदीको पानी घटेपछि गएको पुस 3 गतेदेखि बन्द भएको विद्युत निर्यात नदीमा पानीको बहाव बढेपछि हिजोदेखि सुरु भएको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले बताएका थिए। हिजो झण्डै 600 मेगावाट विद्युत भारत पठाइसकिएको उनले बताए। आज प्रसारण लाइनको जाँचको लागि निर्यात बन्द गरेको र भोलिदेखि पुनः नियमित निर्यात हुने उनले बताए। नेपालले केही समय अघि दैनिक 400 मेगावाट विद्युत आयात गर्दै आएकोमा पछिल्लो केही दिन वर्षा भएकाले उत्पादन बढेर निर्यात गर्ने अवस्थामा पुगेको भट्टराईले बताए। तर वर्षा रोकिएमा भने उत्पादन घटेर आयात गर्नुपर्ने अवस्था आउन सक्ने पनि उनको भनाइ छ। प्राधिकरणका अनुसार हिजो झण्डै 7 रुपैयाँ प्रति युनिटका दरले निर्यात भएको छ। ललितपुर महानगरपालिकाले सडक कालोपत्रे गर्ने ठेक्का लिएर काम नगर्ने ठेकेदार कम्पनीलाई स्पष्टीकरण सोधेको छ। आइतबार गोरखापत्र दैनिकमा सूचना प्रकाशित गर्दै महानगरले सडक निर्माण अलपत्र पार्ने ठेकेदार कम्पनी बिरुवा कन्स्ट्रक्सन काठमाडौँ र पवित्र महर्जन जेभी ललितपुरलाई 7 दिने स्पष्टीकरण सोधेको हो। सडक स्तरोन्नतिको कार्य प्रगति सन्तोषजनक नरहेको विषयमा पटक पटक पत्रचार गरिएको र निर्माण कम्पनी पक्षले पनि समयमै काम सक्ने विषयमा पटक पटक प्रतिबद्धता पेश गरेको तर काम नभएको महानगरले जनाएको छ। महानगरले सूचना प्रकाशित भएको 7 दिनभित्र निर्माण कम्पनीका आधिकारिक व्यक्ति स्वयं उपस्थित भई स्पष्टीकरणको वस्तुनिष्ठ आधार र कारणसहित जवाफ पेश गर्न निर्देशन दिएको छ। तोकिएको समयमा महानगरपालिका समक्ष उपस्थित नभएमा वा पेश भएको स्पष्टीकरणको आधार र कारण चित्त नबुझ्नु नभएमा ठेक्का सम्झौता रद्द गरी थप कार्यवाही प्रक्रिया अगाडि बढाइने महानगरले जनाएको छ। गुल्मीको मदाने गाउँपालिकामा बुहारी सम्मान कार्यक्रम सुरु भएको छ। बुहारीहरूले ज्येष्ठ नागरिकप्रति गरेको सेवाको आधारमा मदाने गाउँपालिका 1 अग्लुङका असल बुहारी सम्मान कार्यक्रम अन्तर्गत 9 जना बुहारीहरूलाई सम्मान गरिएको हो। पछिल्लो समयमा घरमा ज्येष्ठ नागरिकप्रति गरिने सेवाको भाव कम हुँदै गएको छ। वृद्ध वृद्धाले दुःख भोग्नु परेको अवस्थालाई मध्यनजर गर्दै पालिकाले वडा नम्बर 1 मा प्रोत्साहन स्वरूप बुहारी सम्मान कार्यक्रम सुरु गरिएको वडा अध्यक्ष सुशील चन्दले बताएका छन्। वडा कार्यालयले साबिका 9 वडाबाट प्रतिनिधिमूलक रूपमा एक एकजना असल बुहारीहरूलाई दोसल्ला र प्रमाणपत्रद्वारा सम्मान गरेको हो। वडा कार्यालयले गरेको सम्मानले आफूहरूलाई थप जिम्मेवार बनाएको एक बुहारी निर्मला विष्टले बताएकी थिइन्। नेपाल विद्युत प्राधिकरणले अबको 2 महिनाभित्र काठमाडौँमा भूमिगत लाइनहरूबाट विद्युत वितरण गर्ने योजना बनाएको छ। प्राधिकरणले रत्नपार्क र महाराजगञ्ज लाजिमपाट क्षेत्रहरूमा घर घरमै भूमिगत लाइनबाटै बिजुली जोड्ने तयारी गरेको छ। महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्र अन्तर्गतका पानीपोखरी, लाजिमपाट र नारायणहिटी सङ्ग्रहालय सहित किर्तिपुर अस्पतालका क्षेत्रमा भूमिगत लाइनबाटै बिजुली वितरण गर्ने तयारी सुरु भएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले बताएका छन्। उनका अनुसार कतिपय वितरण बक्सबाट घरका मिटरसम्म जाने बिजुलीको लाइन पनि भूमिगत गर्ने कार्य भइरहेको छ। भूमिगत लाइनबाटै घर घरमा बिजुली पुर्याउन प्राधिकरणले पूर्वाधार बनाउँदै गरेको तार भूमिगत गर्ने काम सकिएका फिडरहरूमा क्रमशः यो काम गर्दै जाने योजना बनाइएको जनाइएको छ। प्राधिकरणले सडकबाट उपभोक्ताका घर र कार्यालयसम्म भूमिगत रूपमा तार लगेर मिटरमा भूमिगत लाइनबाट बिजुली जोडे पनि केही महिना पोल भने नहटाउने योजना रहेको प्रवक्ता भट्टराईले बताए। मिस नेपाल वर्ल्ड 2023 को उपाधि श्रीच्छा प्रधानले जितेकी छन्। ललितपुरको गोदावरीमा भएको फाइनलमा 23 प्रतिस्पर्धीलाई पछि पार्दै प्रधानले मिस नेपालको उपाधि जितेकी हुन्। 23 वर्षीय श्रीच्छाले फेस अफ the year र मिस DHI को सह उपाधि समेत जितेकी छन्। उनलाई पूर्व मिस नेपाल प्रियङ्का रानी जोशीले ताज पहिर्याएकी हुन्। त्यस्तै प्रसिद्धि शाहले मिस नेपाल इन्टरनेसनल र रैना मजगैयाले मिस नेपाल अर्थको उपाधि जितेकी छन्। 24 जना सुन्दरीहरूले मिस नेपाल वर्ल्ड 2023 को उपाधिको लागि प्रतिस्पर्धा गरेका थिए। काभा महिला भलिबल च्यालेन्ज कपमा आज नेपाल उज्बेकिस्तान बीचमा प्रतिस्पर्धा हुँदैछ। तेस्रो स्थानको लागि घरेलु टोलीले उज्बेकिस्तानसँग खेल्न लागेको हो। सो खेल बिहान 11 बजेबाट सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुने सो खेलमा नेपाल काजाकिस्तानसँग 5 सेटमा पराजित भएपछि फाइनलमा पुग्न असफल भएर आज खेल्न आइपुगेको हो। यसअघि नेपाल भारतसँग पराजित हुन पुगेको थियो। त्यस्तै भारत र काजाकिस्तानसँगको पनि अन्तिम खेल आजै हुँदैछ। हवस् त दर्शकहरू, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन पल पलका सत्य तथ्य र निष्पक्ष समाचार सुन्नको लागि हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाएर भिडियोमा लाइक गर्दै एक सेयर पनि अवश्य गरिदिनुहोला भन्दै यहाँहरूको बाँकी पल सुखद रहोस्। अर्को खबरमा फेरि भेटौँला। नमस्ते, धन्यवाद।